जय श्री हरि। 2082 साल असोज महिनाको 17 गते शुक्रबारको दिनमा पापाङ्कुशा एकादशी व्रत परेको छ। यो पापाङ्कुशा एकादशी व्रतका नियमहरू के के हुन सक्छन्, यस दिन हामीले के गर्नुपर्छ के गर्नु हुँदैन, किनकि दशैंको समय छ, अब टीका जमरा लगाउने समय छ, अब व्रतको दिनमा चाहिँ चामलका अक्षताहरू चाहिँ नलगाउने पनि भनिन्छ। त्यही भएर पनि यो भिडियो हजुरका लागि समय सान्दर्भिक हुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण भक्तवृन्दहरूको माझमा पुर्याउनको लागि पनि म विशेष गरेर हजुरका लागि अनुरोध गर्न चाहन्छु। र नेपालमा यो एकादशी 17 गते असोज शुक्रबार पर्यो भने यो युएसतिर जो हजुरहरू युएसमा हुनुहुन्छ त्यो ठाउँमा हुनुहुन्छ भने चाहिँ अक्टोबर 3 तारिकको हजुरले एकादशी मनाउनुहोला, व्रत बस्नुहोला। यो जानकारी पनि म हजुरका लागि गराउन चाहन्छु। धेरैले फेरि 2मा जो हो कि भन्ने पनि गर्नुहुन्छ, त्यही भएर 3 तारिकको दिनमा एकादशी हजुरले मनाउनु पर्ने हुन्छ। यो एकादशी असोज शुक्ल एकादशी रहन्छ र यो विशेष गरेर यो एकादशी अधिक महत्त्वपूर्ण छ। किन भन्नुहुन्छ भने व्रत भनेको त्याग पनि हो, भगवानप्रति समर्पित पनि हो। धेरैजनाले यो व्रत नियमबद्ध गर्न सक्नुहुन्न, तर यो व्रतको महत्त्व म हजुरलाई केही छिनमा सुनाउनेछु। यति धेरै महत्त्व छ, किनकि भगवानले पनि के चाहनुहुन्छ भन्दा मेरा लागि साँच्चीकै त्यागी भक्त को छ त? भगवान भोको हुनुहुन्छ, प्रेमको धनको भोको हुनुहुन्न। हजुरले अब एकादशीको दिनमा लगेर भगवानलाई लड्डु र पेडा मात्रै खुवाएर भएन, आफूले पनि त्याग गर्नु पर्यो है। घरमा माछा मासु पाक्छ भने नपाक्नु पर्यो हैन, माछा मासु आफूले खाइन्छ भने नखानु पर्यो हैन। जो भोजनहरू गर्दाखेरिमा पनि ख्याल गर्नु पर्यो, बाढीमा शुद्धता ल्याउनु पर्यो, अनेक कुराको त्याग गर्नु पर्यो। जसले त्याग गर्छ, जसले तपस्या गर्छ, जसले भगवानका लागि थोरै भए पनि त्याग गर्न सक्छ, त्यो व्यक्ति भगवानको धेरै प्रिय बन्छ र भगवानले त्यो व्यक्तिलाई धेरै प्रिय पनि बनाउनुहुन्छ। र यो पापाङ्कुशा एकादशी व्रतको बारेमा तिथिमितिहरू मैले हजुरलाई बताइसकेको छु र यस दिन अब हजुरले व्रत बस्दा के गर्ने भन्ने कुराहरू रहन्छ। मुख्य भनेको त दशमीको दिन छ नि, जो दशमीको साँझ नै माछा मासु खान भएन, किनकि भोलि एकादशी हामीले गर्दैछौँ भने अघिल्लो दिनबाट नै हामीले माछा मासु ग्रहण गर्न मिल्दैन। त्यही भएर हजुरहरू व्रत बस्दै हुनुहुन्छ भने दशमीको साँझबाट नै हजुरले माछा मासुहरू बार्नुहोला। र एकादशीको दिनमा हजुरहरू ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। हजुरहरू टाढा टाढा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ भने पनि हजुरहरू ब्रह्म मुहुर्तमा उठ्नुहोला। यसको तात्पर्य हजुरहरू 5 बजे नै उठ्नुपर्छ र स्नान गरेको हुनुपर्छ। बल्ल मात्रै हजुरको व्रतको मान्यता हुन्छ। 9-10 बजीतिर उठ्ने अनि नुहाइधुवाइ गर्ने, 11-12 बजेतिर नुहाइधुवाइ गरेर 1-2 बजे पूजा गर्दा हुँदैन। हजुरले बिहान जुरुक्क उठ्ने, उठिसकेपछि 5-6 बजेसम्म स्नान कर्महरू सक्ने, त्यसपछिबाट आफ्नो भगवानको सेवा गर्ने। अब जस्तै लड्डु गोपाल हुनुहुन्छ भने स्नान गरिदिनु पर्यो, शालिग्रामजी हुनुहुन्छ भने स्नान गरिदिनु पर्यो, लक्ष्मीनारायणजी हुनुहुन्छ भने स्नान गरिदिनु पर्यो हैन, उहाँहरूलाई वस्त्रहरू लगाइदिनु पर्यो, अब आफूले पञ्चामृतले स्नान गरिदिनु पर्यो हैन, भगवानलाई सेवा स्नान सेवाका कर्महरू गर्नु पर्यो। सम्पूर्ण कर्महरू पूजाको कर्म सकिसकेपछि हजुरहरू व्रतको निम्ति अब हजुरहरू तम तयार भएर अगाडि बढ्नु पर्यो। दिनभरि हजुरले अब दशैंको अर्को दिनको दिन छ, माछा मासुहरू जो त्यस्ता भोजनहरू हुन्छन् ती खानु भएन। अब हजुरहरू टीका लगाउन कतै जाँदै हुनुहुन्छ तर एकादशीको व्रत हजुरले लिँदै हुनुहुन्छ भने अब कसैको घरमा माछा मासु पाकेको हुनसक्छ हैन, त्यो कुरा पनि त हजुरले ख्याल गर्नु पर्यो। ती कुरालाई ख्याल गरेर सकेसम्म माछा मासु पाकेको घरमा पानी पनि नपिउने, किनकि माछा मासुले घरलाई अशुद्धता बनाउँछ र धार्मिक प्रयोजनमा चाहिँ त्यो कुरा लागू हुँदैन। त्यही भएर पनि पानी पनि नपिएर सकेसम्म हजुरहरू व्रत बस्ने र जहाँनिर माछा मासु छैन हजुर आफ्नै घरमा हुनुहुन्छ भने त हजुरले अब आनन्दसँग चाहिँ विशेष गरेर व्रत उपासनाहरू गर्न सक्नुहुन्छ। र धेरैले के गर्नुहुन्छ त भन्दा व्रतको दिनमा चाहिँ आफूले रसोईमा अथवा चुलामा चाहिँ मासु चाहिँ पकाउने, आफूले व्रत बस्ने, त्यो पनि हुँदैन। घरमा नै माछा मासुको प्रवेश हुनु हुँदैन एकादशीमा। यो कुरा चाहिँ हजुरले ख्याल गर्नुहोला। यदि हजुरले घरमा माछा मासु बनाउँदै हुनुहुन्छ, अरूलाई मस्त खुवाउँदै हुनुहुन्छ, आफै पकाउँदै हुनुहुन्छ, घरमा माछा मासु पाकिरहेछ भने त्यस दिनको एकादशी व्रत हजुरका लागि मान्ने हुँदैन। यो कुरा मैले हजुरका लागि जानकारी गराउँछु। र अर्को कुरा भनेको अब दिनभरि हजुरले सम्पूर्ण कार्यहरू गर्नुभयो, आफ्ना कर्महरू गर्नुभएको होला। र धेरैको प्रश्न के हुन्छ त भन्दाखेरिमा चाहिँ एकादशीमा चामलको अक्षता हुन्छ, अब त्यो लगाउने कि नलगाउने? म के भन्छु भन्दा लगाउने, किनकि यो भनेको दुर्गाजीको विशेष प्रसाद हो नि त, भगवान दुर्गाजीको नै प्रसाद हो। त्यही भएर हजुरले यो दशैंको समयमा हजुरले लगाउन मिल्छ। अब हजुरले त धेरै परसम्म नै टीकाहरू लगाउने चलन पनि हुन्छ, त्यो कारणले गर्दाखेरि पूर्णिमासम्म नै हजुरले लगाउनुहुन्छ। त्यो कारणले गर्दा हजुरले एकादशीको दिनमा पनि अक्षताहरू लगाउन चाहिँ मिल्यो, तर खाना चाहिँ मिलेन।
भोजन अन्नहरूमा चाहिँ हजुरले ख्याल गर्नुहोला। अक्षता चाहिँ दुर्गाजीको विशेष प्रसाद सम्झेर उहाँको चरणमा प्रेम गर्दै हजुरले ग्रहण गर्नुहोला। यही पनि मैले हजुरको लागि कामना गर्न चाहन्छु। र आधिकारिक रूपमा त्यस्तो खालको लगाउने भनेर नभने तापनि, किनकि यो दुर्गाजीको प्रसाद हो, दुर्गाजीको समय छ नि त, अहिले आफ्नो सबैको पालो हुन्छ, त्यो दुर्गाजीको पालोमा चाहिँ हजुरले खुसी पनि हुनुहुन्छ, विष्णुजी पनि खुसी हुनुहुन्छ। दुर्गाजीको हजुरले प्रसाद ग्रहण गर्दै हुनुहुन्छ भने त्यसमा खुसी नहुने भन्ने कुरा नै छैन, किनकि यो विजयको समय छ, विजयको उल्लासको समय छ र दशैंको समय छ, हजुरले लगाउनु होला पनि भन्न चाहन्छु। सबैभन्दा कठिन एकादशी भनेर भनिएको छ, किनकि यो एकादशी हेर्नु न, माछा मासुहरू धेरैको घरमा पाकिरहेको हुन्छ हैन, अब मिठा मिठा भोजनहरू पाकिरहेका हुन्छन्। अब एकादशी व्रतमा चाहिँ आफूहरू व्रत बस्नुपर्ने त्यस्तो अवस्था पनि हुन्छ हैन, त्यो कुराले पनि रहन्छ। र अर्को कुरा भनेको हिन्दू तिथिको 11औं दिनलाई एकादशी भनिन्छ। एकादशी अर्थात् 10को एकाह अर्थात् 11औं तिथि र यो तिथिमा व्रत बस्ने फलाहारहरू मात्रै सेवन गरेर महात्म्यको कथा सुन्नुपर्छ। यस दिन हजुरले अब महात्म्य कथा जो एकादशीको कथा छ त्यो पनि हजुरले सुन्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ मैले हजुरका लागि जानकारी गराउन चाहन्छु। र मैले हजुरलाई छोटो मुठो रूपमा चाहिँ जो भगवान श्रीकृष्ण र युधिष्ठिर बीच जुन संवाद चलेको थियो, यो कथा भनेको पुरै कथा होइन है, कथा त धेरै लामो हुन्छ, तर जो कथाको जो सारांश हो त्यो भने म हजुरका लागि थोरै सुनाउनेछु। आउनुहोस् सुनौ है। भगवान श्रीकृष्ण र युधिष्ठिर बीचको संवादमा वर्णन भएको पाइन्छ। भगवान श्रीकृष्णका अनुसार यस एकादशीमा व्रत बसेर भगवानको उपासना गर्नाले भगवान पद्मनाभको कृपाले सम्पूर्ण पापहरू मोचन हुन्छ। विष्णु सहस्त्रनाम अनि श्रीराम श्रीकृष्णको अष्टोत्तरा श्रवण या अध्ययन गर्ने अनि यस एकादशीमा तीर्थाटन गर्नु एकदमै महत्त्वपूर्ण रहेको बताइएको छ। यस्ता दिनमा व्रत बसेर भक्ति अनुष्ठान गरेमा गंगा, गया, काशी या पुष्कर नदी स्नान भन्दा पनि धेरै गुण धेरै फल पाइने कुरा कृष्णले उल्लेख गर्नुभएको छ। दिउँसोको समयमा व्रत बस्ने र भगवानको भजन गर्दै राति पनि जागराम बसेर हरिकीर्तन गरेमा धेरै पुण्य मिल्ने र मृत्यु पर्यन्त पनि भगवान विष्णुको पाउ कमलमा मोक्ष मिल्ने बताइएको छ। यो एकादशी विष्णु भक्त र वैष्णव अनि शिव भक्तहरू दुवैका लागि उत्तिकै महत्त्वपूर्ण रहेको छ। ल हेर्नुहोस्, यो एकादशीको व्रत बस्यो भने निकै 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 ठुलो फल पाइँदैछ। विष्णु पुराणको कुनै खण्डमा शिव र विष्णु फरक हुन् भनी सोध्छन् भने ऊ सोझै नर्कमा। कसैले पनि यदि विष्णु र भगवान शिवलाई फरक मान्दछ भने त्यो नर्कमा जान्छ पनि भनिएको छ। तसर्थ यो एकादशीले हरेक दृष्टिकोणले एउटा अद्भुत र अलौकिक फल प्राप्त हुने एकादशीका रूपमा हिन्दू धर्मावलम्बीहरूले लिने गर्छन्। बिहानै उठेर मैले अघि पनि भने नुहाई धुवाई गर्ने, चोखो कपडा लगाउने, व्रतको प्रारम्भ गर्ने, पूजापाठ अनि मन्दिरहरूमा गए पनि भयो हजुरहरू अब आफ्नो तरिकाले घरमै सेवा गरेर हजुर अगाडि बढ्न सक्नुहुन्छ। र एकादशीको जो राति हुन्छ रातिमा चाहिँ जागराम बस्नुपर्छ है, जति सकिन्छ जति घन्टा सकिन्छ जागराम बस्ने र जागराम बस्न सकिन्न भने सुत्ने। भोलि बिहान फेरि द्वादशीको बिहान चाहिँ छिटै उठ्ने, ब्रह्म मुहुर्तमा उठेर चाहिँ हजुर स्नान गरेर अनि व्रतको हजुरले पारण गर्न सक्नुहुन्छ। र यो एकादशीको दिनमा चाहिँ हजुरले सकिन्छ भने सुनको दान, तिलको दान, जौको दान, अन्नको दान, भूमिको दान, छाता, जुताको दान गर्दाखेरिमा मनुष्यलाई मृत्यु पर्यन्त स्वर्गलोक प्राप्त हुने जनविश्वास पनि रहेको छ। र मानिसहरू भनेको सजीव र सामाजिक प्राणी हुन्, तसर्थ आफूसँग भएको थोरै तिनै जे भए पनि गच्छे अनुसार गरिब अनि दुखीहरूलाई दान गर्ने धर्मशास्त्रले बताएको छ। दुखीहरूको सेवाभन्दा ठुलो पराक्रम अरू संसारमा केही छैन। आजको दिन सहयोगी भएर अरूको मुहारमा हाँसो ल्याउन सके, काम गरेर सके सम्पूर्ण पुण्यहरू मिल्नेछ भनेर बताइएको छ। हजुरले थाहा पाउनुभयो यो एकादशीको व्रतमा चाहिँ विशेष गरेर आफूले सकेको गरिबहरूलाई जुत्ताहरू, छाताहरू दान गर्न सकिन्छ, कपडाहरू, वस्त्रहरू दान गरेर यो एकादशीलाई हजुरले राम्रो तरिकाले मनाउन सक्नुहुन्छ। हजुरले एकादशीको व्रतको त सबै नियमहरू जान्नुभएको छ। यति हो कि चामलको अक्षता लगाउने कि नलगाउने भन्ने प्रश्न थियो, त्यो हजुरले लगाउन मिल्यो र माछा मासुहरू ग्रहण गर्न भएन। सकेसम्म सम्पूर्ण चिजहरू त्याग गरेर भगवानको चरणमा प्रेम गर्दै, प्रीति गर्दै, भगवानको कृपाभन्दा ठुलो अरू केही पनि छैन, यो सम्झेर हजुर अगाडि बढ्नुहोला। पापाङ्कुशा एकादशीको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। जय श्री।